नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ, 3 तलाको घर रहेको छ। यो 3 तलाको घरको मूल्य निकै सस्तो रहेको छ, 2 करोड पनि हाल्न नपर्ने, 2 करोड भन्दा पनि तल रहेको घर हो। लोकेसन पनि एकदमै सेन्टर लोकेसन, काठमाडौँको नयाँ बसपार्क नजिकै यो ठुलो रुटको गाडी चल्ने बाटोमा रहेको पूर्व मोडाको भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको चिटिक्कको यो सुन्दर घर रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुले हेर्न सक्नुहुन्छ यो 26 फुटे पिच बाटो रहेको छ, पूर्व मोडाको यो चिटिक्कको सुन्दर घर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो घरको दृश्य तलदेखि माथिसम्म एकदमै सुन्दर घर रहेको छ, 3 तलाको घर रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर यो राम्रो यो चिटिक्कको गेट रहेको छ। अब तपाईहरुलाई भित्रतिरको दृश्य देखाउन चाहे ठ्याक्क यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो क्वालिटीको गेट रहेको छ भने गेट खोल्दा बित्तिकै यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ मजाले एउटा गाडी पार्किङ स्पेस रहेको छ। एउटा गाडी पार्किङ मजाले गर्न सक्नुहुन्छ, दुईटा तिनटा बाइक पार्किङ गर्न सक्नुहुन्छ मजाले। र यो साइडमा हेर्न सक्नुहुन्छ यो साइडको कम्पाउन्ड पनि एकदमै राम्रो तरिकाले घेर्नु भएको छ भने यहाँनिर मजाको यो गार्डन टाइपको स्पेस छोड्नु भएको छ साइडमा, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, निकै राम्रो रहेको छ। यो तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिरको यो पार्किङ स्पेसको दृश्य तपाईहरुलाई देखाइसकेको छु हैन। यस्तो खाले पार्किङ स्पेस रहेको छ भने यो घरको अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यो सुन्दर रहेको छ। अब तपाईहरुलाई यो घरको भित्रपट्टिको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो वरिपरिको ओपन स्पेस छोड्नु भएको छ कि वरिपरि चारैतिर खुल्ला स्पेस छोड्नु भएको छ, एक साइड मात्रै छोप्नु भएको छ भने तीन साइड खुल्लै रहेको छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ हैन, खुल्ला ओपन रहेको छ। यहाँनिर मजाले बाइक पार्किङ गर्न पनि मिल्छ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ मजाको वाल लगाउनु भएको छ, एकदमै मोटो साइजको तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। र यो पछाडितिर पनि खुल्ला रहेको छ, यति धेरै ओपन स्पेस छोड्नु भएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो वाल माथिसम्म एकदमै राम्रो वाल लगाउनु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो घरधनीले आफै बस्नको लागि बनाउनु भएको हैन। तपाईहरुले यो राम्रो चिटिक्कको घर पाउनुहुन्छ। र यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है, तातो चिसो पानीको सुविधा रहेको छ, खाने पानीको धारो मजाले 24 घण्टा आउँछ। अब तपाईहरुलाई यो घरको भित्रतिरको दृश्यहरू देखाउने छु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो राम्रो क्वालिटीको यो च्यानल गेट रहेको छ, यस्तो खाले तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुलाई यो घरको भित्रतिरको दृश्य देखाउन चाहे यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो क्वालिटीको च्यानल गेट त हेरिसक्नुभयो भने अब यो भित्र प्रवेश गर्दा बित्तिकै खुल्ला ओपन स्पेस रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, यो घरमा पानीको टङ्की रहेको छ, अन्डरग्राउन्ड पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है। र यो घर हेर्न सक्नुहुन्छ 12 बाई 12 को पिल्लर रहेको छ भने माथिसम्मै वाल पनि 9 इन्चको रहेको छ है। सबै प्राय जसो घरमा तलपट्टि 9 इन्चको वाल लाउनुहुन्छ भने माथिपट्टि गएर 4 इन्चको वाल हुन्छ हैन। तर यो घरमा त्यस्तो छैन, माथिपट्टि पनि 9 इन्चको वाल नै छ है त। यहाँनिर अब तपाईहरुले पाउन सक्नुहुन्छ 3वटा रुम र कमन टोयलेट बाथरुम रहेको छ। यो घरको एउटा कुरा प्लस पोइन्ट भनेको ढोका अनु झ्यालहरू सबै काठको युज गर्नुभएको छ है, एल्युमिनियमको पनि छैन हैन, काठकै युज गर्नुभएको छ। त्यो भएर राम्रो चिटिक्कको यो घर रहेको छ। यहाँ तलपट्टि अब तपाईहरुलाई भित्रतिरको दृश्य देखाउन पाइनँ, किन भन्दाखेरि यहाँ अहिले भाडामा हुनुहुन्छ हैन, त्यो भएर अब सिधै माथिल्लो तलामा लगेर देखाउँछु, माथिल्लो तलाको दृश्यहरू देखाउने छु। तपाईहरुलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउन पाइनँ, अब सिधै माथिल्लो तलामा लगेर जान्छु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले यो सिँढी रहेको छ, ठुलो साइजको रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ यो झ्याल रहेको छ हैन, झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो सिँढी पनि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, एकदमै उज्यालो सिँढी रहेको छ। र यसै गरी अब म यहाँ माथिल्लो तलामा आइपुगेको छु है। यहाँ पनि भाडामै दिनुभएको छ, त्यो भएर मैले तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन पाइनँ। ढोका पनि डबल डबल ढोका युज गर्नुभएको छ, ठुलो साइजको यो जालीवाला ढोका रह्यो भने भित्रपट्टि पनि हेर्न सक्नुहुन्छ काठको राम्रो जेन्युन क्वालिटीको ढोका युज गर्नुभएको छ। र यसै गरी अब तपाईलाई सिधै माथिल्लो तलामा लगेर जाँदैछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। र यहाँनिर पनि हेर्न सक्नुहुन्छ अगाडिपट्टि यो सिसै सिसा रहेको हुँदा एकदमै उज्यालो सिँढी रहेको छ। र म यहाँ माथिपट्टि आइपुगेको छु, यहाँनिरका तपाईलाई रुमहरूको दृश्य देखाउनेछु। तपाईलाई ट्याक्क यहाँनिर भित्र रुमहरूको दृश्य देखाउन चाहे तपाईले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ हैन, यहाँनिर यो राम्रो खाले यो जालीको ढोका रहेको छ, यो ढोका हेरिसक्नुभयो तपाईहरूले हैन। अब यहाँनिर यो भित्री भागमा हेर्नु त डबल ढोका रहेको छ है, राम्रो क्वालिटीको रहेको छ, काठकै ढोका झ्यालहरू यो घरमा प्राय काठकै युज गर्नुभएको छ। अब तपाईहरूलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे ट्याक्क तपाईहरूले यो भित्र प्रवेश गर्दा बित्तिकै यो दाहिने साइडमा हेर्न सक्नुहुन्छ यो मजाको ठुलो साइजको यो बेडरुम भन्दा पनि हुन्छ हैन, एकदमै उज्यालो रहेको छ। किन भन्दाखेरि यसमा दुई साइड नै झ्याल रहेको छ, पूर्व साइडतिर पनि झ्याल रहेको छ र यो उत्तर साइडतिर पनि झ्याल रहेको छ।
दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। साइडमा सिम्पल राम्रो कलर युज गर्नुभएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। एकदमै चिटिक्कको सुन्दर रहेको छ भने माथिपट्टि पनि हेर्न सक्नुहुन्छ सुन्दर कलर युज गर्नुभएको छ। र घरमा रुमहरू पनि एकदमै ठुलो ठुलो साइजको रहेको छ। 11 बाई 14, 11 बाई 12 का रुमहरू रहेको छ हैन। एकदमै ठुलो ठुलो साइजको भन्दा पनि हुन्छ। एकदमै उज्यालो रुमहरू रहेको छ, एकदमै फाइदा लिन सक्नुहुनेछ तपाईहरुले। ट्याक्क अब तपाईहरुले यहाँनिर यो अर्को रुम रहेको छ है, यो हेर्न सक्नुहुन्छ। उतापट्टिको तपाईहरुलाई देखाइसकेको छु 11 बाई 12 को बेडरुम भने यो लिभिङ रुम बनाउन पनि सक्नुहुन्छ हैन। यो एकदमै ठुलो साइजको रुम रहेको छ, 11 बाई 14 साइजको रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसमा पूर्व साइडतिर यो बाल्कनी रहेको छ, झ्याल रहेको छ, ढोका रहेको छ। त्यो हुँदा एकदमै उज्यालो रहेको छ, सूर्यको प्रकाश भित्रै आएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। बिहान झुल्किँदा बित्तिकै यो रुममा भित्रै आउँछ सूर्यको प्रकाश, त्यो हुँदा एकदमै उज्यालो रुम रहेको छ। अगाडिपट्टि यो मजाको बाल्कनी हेर्न सक्नुहुन्छ तपाईहरुले, यस्तो खाले रहेको छ। र यो झ्याल भइ नै हाल्यो, तपाईहरुले हेरिसक्नु भएको छ। यो ठुलो साइजको लिभिङ रुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु। यो घरमा मैले कुनै बत्ती बालेको छैन, लाइट बालेको छैन, त्यही पनि एकदमै उज्यालो रुमहरू पाउनु भएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल राम्रो कलर युज गर्नुभएको छ भने माथिपट्टि सेतो कलर युज गर्नुभएको छ। राम्रो सिम्पल चिटिक्कको यो सुन्दर घर रहेको छ। यसै गरी अब तपाईहरुलाई उतापट्टि अर्को रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले यो कमन टोयलेट बाथरुम रहेको छ। एकदमै उज्यालो क्लिन चिटिक्कको रहेको छ। यो साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने पछाडितिर यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। यसै गरी तपाईहरुले यो तलपट्टिको टाइलहरू पनि हेर्न सक्नुहुन्छ, क्लिन चिटिक्कको सुन्दर रहेको छ। यो तपाईहरुलाई कमन टोयलेट बाथरुम क्लिन चिटिक्कको देखाइसकेको छु। यसै गरी अब तपाईहरुले यहाँनिर यो चिटिक्कको सुन्दर मिडियम साइजको किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ। यो साइडमा हेर्न सक्नुहुन्छ मजाको किचन स्ल्याब रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ भने पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। र तलपट्टि किचनको सामानहरू राख्न सक्नुहुन्छ। यो किचन रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ है। यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो झ्याल रहेको छ। यो घरमा झ्यालहरू पुरै काठको युज गर्नुभएको छ, काठको युज गर्नुभएको छ। एकदमै राम्रो कम्पनीको जेन्युन सामानहरू युज भएको छ। यो घरमा आफै बस्नको लागि बनाउनु भएको हो। यो मिडियम साइजको किचन रुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब तपाईहरुलाई यो घरको बाहिरी भागको दृश्य देखाउने छु, माथिपट्टि लगेर देखाउने छु हैन। यहाँनिरका तपाईहरुले तीनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। टक्क अब तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर मजाको ओपन स्पेस रहेको छ भने यो साइडमा मजाको बाल्कनी रहेको छ हैन। यो ढोका रह्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ, काठको ढोका देखाइसकेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ मजाको यो बाल्कनी रहेको छ है। तीन साइड नै खुल्ला रहेको छ, तीन साइड खुल्ला रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यहाँनिर यो अगाडि पूर्व साइडतिर रह्यो, पूर्व साइडतिर भएको हुँदा सूर्यको प्रकाश आएको छ, घाम लागिरहेको छ, मजाले हेर्न सक्नुहुन्छ। अगाडिसम्मै खुल्ला रहेको छ। यो घरमा दुई साइड नै यो मजाको बाल्कनी तपाईहरुलाई देखाइसकेको छु भने यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ रुटको गाडीहरू चल्ने बाटो रहेको छ। यो ठुलो 26 फुटे पिच बाटो रहेको छ। यो बाटो मजाले रुटको गाडीहरू चल्छ। तपाईहरुले रुटको गाडी चल्ने बाटोमा अगाडि घर पाउनु भनेको निकै राम्रो घर हो, निकै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ तपाईहरुले यो घर। टक्क अब तपाईहरुलाई माथिल्लो तलामा लगेर जाँदैछु हैन। अब तपाईहरुलाई यो घरको बाहिरी भागको छतको वरिपरिको यो सुन्दर दृश्य देखाउन चाहे। यो घरमा तलदेखि माथिसम्म 12 बाई 12 को पिल्लर रहेको छ है, नझुक्किनु होला। भूकम्प मापदण्ड, नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाएको चिटिक्कको सुन्दर घर रहेको छ। अब तपाईहरुलाई यो घरको अझै टपमा लगेर जानेछु, माथि नै लगेर जानेछु हैन। माथिपट्टिको दृश्य देखाउनेछु। वरिपरि खुल्ला रहेको छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो गोल भर्याङ रहेको छ भने यो साइडमा पनि खुल्ला ओपन स्पेस रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। तपाईहरुले टक्क हेर्न सक्नुहुन्छ यहाँनिर यो फलामको गोल भर्याङ रहेको छ है। यो घरमा सबै सामान जेन्युन क्वालिटीको युज गर्नुभएको छ, आफै बस्नको लागि बनाउनु भएको घर रहेको छ हैन। तर यो अहिले बिक्री गर्दै हुनुहुन्छ, निकै सस्तोमा पाउनुहुन्छ तपाईहरुले यो घर। ट्याक्क म यो घरको माथि टपमा आइपुगेको छु। टपमा आउँदा बित्तिकै तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर दुई दुईवटा पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो कुरा तपाईहरुलाई अघि नै पनि राखिसकेको छु, जानकारी गराइसकेको छु। र यो घरको माथिबाट तपाईहरुले वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ।
यो साइडमा हेर्नु त राम्रो राम्रो घरहरू बनिसकेको छ। नजिकै राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा र यो अगाडि रुटको गाडी चल्ने ठुलो बाटो भएको ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई रुमहरू त देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला होइन। एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय सम्पूर्ण सुविधा सम्पन्न रहेको छ भने काठमाडौँको नयाँ बसपाराको नजिकै रुटको गाडी चल्ने ठुलो बाटोमा रहेको यो घरभन्दा थोरै अगाडिपट्टि ठुलो स्कुल, कलेज, हस्पिटल, नगरपालिका सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। तपाईँहरू यो घरमा आउनको लागि काठमाडौँको रिङ रोड नयाँ बसपाराको हुँदै माछा पोखरी, माछा पोखरीभन्दा थोरै अगाडि नेपालटार, नेपालटारभन्दा थोरै माथि शेषमती पुल, शेषमती पुलभन्दा थोरै माथि र पैँटार, पैँटारभन्दा थोरै माथि बस्ने टारको बस पार्क नपुग्दै मेन ठुलो बाटोमा रहेको यो ठुलो चिटिक्कको सुन्दर घर। घर चाहिँ ठुलो रहेको छ, तर यसको मूल्य चाहिँ 2 करोड पनि हाल्न नपर्ने, एकदमै कम मूल्यमा पाउनुहुन्छ तपाईँहरूले। यस्तो दामी घर यति सस्तोमा पाउने भनेको तपाईँहरू निकै नै भाग्यमानी हो। अब तपाईँहरूलाई यो घरको बारेमा सरल जानकारी राखिसकेको छु। अब तपाईँहरूले यो घर कति मूल्यको हो, 2 करोड पनि हाल्न नपर्ने भनेर सोचिरहनु भयो होला। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे एकचोटि है त। अब यो घरको लोकेसनको कुरा गर्नुपर्दा लोकेसन काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 बस्ने टारको बस पार्क नजिकै बस्ने टार बस पार्क नपुग्दै रहेको चिटिक्कको यो सुन्दर घर रहेको छ। 3.5 आना क्षेत्रफलमा बनेको यो 2072 सालमा सुरु भएर 2077 सालमा फिनिसिङ भएको घर रहेको छ। नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाउनु भएको छ। घरधनीले आफै बस्नको लागि बनाउनु भएको छ। अरू अरू घरमा तलदेखि माथिसम्म 9 इन्चको वाल हुँदैन, तर यो घरमा 9 इन्चकै वाल लगाउनु भएको छ। तलतिर मात्रै 9 इन्चको वाल हुन्छ भने माथिपट्टि 4 इन्चको वाल लगाउनुहुन्छ अरू अरू घरमा होइन, तर यो घरमा माथिपट्टि पनि आफै बस्नको लागि भनेर 9 इन्चकै वाल लगाउनु भएको छ। र यो घरमा अर्को प्लस पोइन्ट भनेको सबै ढोका झ्यालहरू काठकै युज गर्नुभएको छ र तलदेखि माथिसम्म फिनिसिङ पनि एकदमै राम्रो सामान युज गरेर बनाउनु भएको छ। निकै राम्रो चिटिक्कको घर रहेको छ। यो घरमा टोटल 9वटा रुम रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम रहेको छ र एउटा कार पार्किङ स्पेस रहेको छ भने 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। 3 साइड नै खुल्ला ओपन स्पेस रहेको घर हो। 26 फुटे पिच बाटोमा रहेको घर हो भने पूर्व मोडाको चिटिक्कको सुन्दर घर रहेको छ। घरधनीले बताए अनुसार यो घरको मूल्य निकै सस्तो राख्नु भएको छ। जम्मा 1 करोड 90 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईँहरूलाई घरधनीले बताए अनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर आजै भिजिट गर्न आउनुहोला। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यदि मन पर्यो भने बुक गरेर राख्न सक्नुहुनेछ। अस्ति भर्खर हामीले जरङ्खुको घरको भिडियो यसरी नै राखेका थियौँ, त्यो घर बिक्री भइसकेको छ। मौकाको फाइदा उठाउनुहोला। त्यो घर तपाईँहरूले किन्न पाउनु भएन भने यो घरमा आउनुहोला, यो घर किनिहाल्नुहोला। किन भन्दाखेरि त्यो घर जसरी बिक्री भयो यो घर पनि त्यसरी नै बिक्री भइहाल्छ। फेरि तपाईँ पछि पछुताउनु होला होइन, पछि किन्छु भनेर पाउनुहुन्न। किन भन्दाखेरि अरूले लगानी गरिसक्नु भएको हुन्छ, ब्याङ्कको ब्याज जोड्नु पर्यो, उहाँको लगानीको फाइदा उठाउनु पर्यो होइन। त्यो हुँदा फेरि तपाईँहरूले त्यही घरलाई नै महँगो तिरेर किन्नुपर्ने हुन्छ। त्यो भएर अहिले किन्नुभयो भने निकै सस्तोमा पाउनुहुन्छ, मौकाको फाइदा उठाउनु होला। घरधनीले बताए अनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न।
या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।